छेन्टुङबाट झन् सजिलो
हेलो हेलो साथीहरू,
यत्रो नहोला।
आज हामी ढोरपाटन जान लागेको।
छेन्टुङबाट छिटो हुन्छ अरे के, ए ठिकै हुन्छ अरे के बेला।
ग्रुप।
हेलो हेलो, हामी ढोरपाटन जाँदै। ढोरपाटनको यात्रामा छौँ हामी।
बोबाङ एरिया आइपुग्यौँ हामी।
जाने हो। त्यही पछि जान्छु भन्नु भने भाउजू। सबै भनेको अब त बुबामा चढ्ने सिट मिलाइदिन्छ। होइन, पुलिस बस्ने बस्ने त।
हेर्नु त विष्णु दिदी, कस्तो देखेछ?
राम्रो देखेछ है।
कहिले चुनाव देखेछ त।
कहिलेको मोबाइलै राम्रो छ।
मान्छे राम्री त्यही भएर होला।
त्यात्तरी।
खै मेरो त कहीँ लगेर न हुन्न त।
हामी अहिले बोबाङ आइपुग्यौँ।
अघि अझ अघि अघि लग्न पाएँ, अलि नारो देखिन्थ्यो भने के देख्यो।
बोबाङको एरिया।
ए बोबाङको एरियामा आएर बसेर नि।
ढोरपाटन जाने ग्रुप, हाई भनिदिनु न सबैजनाले।
Hi hi hi.
Hi hi hi
hi hi hi.
Hello भनिदिनु भाइ।
ल ल आयो।
बोल्ने नहोला र त्यो।
बोल्ने हो।
बोल्ने बोल्नु चल्नु।
अघि नै बोलेको।
गाउँको तिमी छ एकातिर।
भलगर भएर नि यस्तो बजार हुन्छ यार। भाउजू।
हजुर।
भलगर भएर नि यस्तो बजार हुन्छ। भ्यू सान्ने हिसाबले त।
सबै जमाउनु हिँड्ने। खोला तर्ने।
खोला तर्ने।
रोड देखाउ हाम्रो।
ढोरपाटन जाने रोड।
गाउँतिर बसिन्छन्।
एरियामा छौँ।
है।
कहाँ त किरणको माइत खै?
किरणको माइत त
अझ अघि हो। हो,
अघि पनि तल माथि
पुष्पन रबिन गयो नि।
नरुनको तलै हो।
रबिनको त अघि तल
अघि त उमा पुलमा रोएको पनि त
हजुर
त्यहाँ।
हो, त उब्रिबाट हो।
हो, गाडी हिँड्नु पर्छ उठालाई।
एउटा भनेको नि त तिमीले चाहिँ कानुन के रबिनको माइत जाने बाटो छ भनेर।
हो, म चिन्न, म थाहा पाइनँ होला नि। त्यस्तो मकै पाकेको एकदमै परेको बोबाङको जुत्ताहरूले मकै पाकेका। बोबाङको गाउँ राम्रो रहेछ।
नबोलेर चुपचाप भिडियो बनाएर नि हुन्छ। बोबाङको गाउँमा आइयो भन्ने हो।
ओइ अघि नै भनेको पछिको भन्नुपर्छ।
यो बोबाङको बजार, बोबाङको गाउँमा आइयो। मेरो त फेरि फोन आएको त्यही बेला त्यस गाउँ लाग्यो।
ढोरपाटन जाने भए आउनु है साथीहरू।
नानी ठाउँ छैन,
ल ल ल ल,
हामी पर्सि बस्नेछौँ।
ठाउँ छैन, उयो पछि हो।
हजुर बाजी,
हाम्रो यात्रा 3 दिनको लागि छ।
ल बस्नुहोस्, आउनुहोस्।
हेलो हजुर, बोबाङको गाउँ देखाइसकेँ बाजी, तपाईँ कहाँ पुग्नुभयो? घामले चट्काएको होला
उयो हो कि भन त, जितको उयो पछिको उयो 500 हो कि यहाँ त।
बोबाङको एरियामा हजुरहरूलाई स्वागत छ।
ल बस्नु बस्नु, चाचा सिक्ने होला। ल जे धेरै हेर्न भएन, बिस्तारै बिस्तारै जाने बाटो झन् इम्पोर्टेन्ट।
होइन, झन् यहाँ बनाएर आएको बेलामा त मैले त झन्
यो दुवाल त्यहाँ झन् खराब छ।
म चाहिँ घुमाउँदा
यतिको त यहाँहरू पनि भएर अलमान मान्छे गएको सुप लाग्दैछ, दुवाल त्यहाँ लास्टमा।
ए भुजेल हौ, भुजेल भन्नु के?
बोबाङे भुजेल। ए बोबाङको गाउँ यो राम्रो रहेछ। बोबाङको गाउँ त
हामी अझै पनि बोबाङको गाउँमै छौँ।
मकै पाकेको गाउँ राम्रो, मान्छे नाङ्गो नाङ्गो रहेछन्।
किरणको माइत
ए किरणको हो।
यता माथि,
कहाँ रे?
किरणको माइत यता माथि हो।
त्यता हो।
हजुर।
हो, बोबाङको गाउँ पनि भएको अब पुरै त्यही गाउँ नि बोबाङको गाउँ। यो रहेछ मान्छे गाह्रो पारेर बिग्रिन्छ बोबाङको गाउँमा। भोके पाएकै छ। मलाई खैनी खान दिएनन्,
छेउ छेउ भन्छ।
फेरि भन्नु त आम्जो।
खैनी खान दिएनन् मलाई कोहीले। बोबाङको गाउँ लामो रहेछ, राम्रो गाह्रो पारे मान्छे गर्छन्, राम्रो लाग्यो। खै के गर्ने, राम्रो लाग्यो नि यहाँ बस्नु। हजुर, गाह्रो पारे मान्छे गर्ने, मलाई खैनी खान दिएनन् मेरो साथीहरूले। नखाए भोको थियो कुम्बुल भन्नु बेगरले भेट खानु पर्ने।
एरिया।
यो फल्ने घर क्या, फल्ने घर।
काटिने मकै फेरि मसिना छ त कस्तो फलेछ माथि
यही खोला ढोरपाटन नगरपालिकाको यो एरिया
छ नि।
बाक्लो अन्त मसिना छ।
पुरै बाटी पिटी भएको छ नि, यही खोला त पर मच्चेको
हो, यो खोला।
हामी अहिले दुवल एरियामा छौँ।
यही खोला त पर।
भेडा
यसपछि फल्नेघर, त्यसपछि लास्ट ढोरपाटन।
पारै गर्छ।
हामी चाहिँ अहिले ढोरपाटन आइसकेको अवस्था छ।
मन्दिरमा त हो। अँ ल, ढोरपाटनको मन्दिरमा आयौँ हामी, पूजा गर्ने थानमा आइसकेको छौँ। यहाँ 22 धारा छ। भिडियो बनाउँदै आएको छौँ हामी। त्यहाँ जनै पूर्णिमाको मेला लागिरहेछ, भलिबल खेल्दैछन्।
फर्स्ट दिन आज सुनसान छ, भोलिदेखि एकदमै घुइँचो हुन्छ यहाँ। ढोरपाटनको मन्दिर यही हो। भोलि जान्छौँ भोलि। हेलो बाजे, हेलो भनिदिनु। तपाईँको भिडियो बनाएको छु, हेलो भनिदिनु।
मामा हो यसरी आएको।
मन्दिर अनि 22 धारा, यसमा 22वटा धारा छ।
एमा पनि जान्छन्।
हाम्रो दिदीले वेटिङ गर्नुभयो, आत्तिएर बर्बाद छ। ढोरपाटनको एरिया, त्यहाँ मेला लागिरहेछ। मैले भिडियो बनाएको छु के, हेलो भनिदिनु त।
हेलो हेलो, आऊ छिटो जाऊँ, ढिलो भयो। आऊ ढिलो भयो,
ल अब जाम लागेको।
ढिलो भयो।
मेला लागिराखेको छ यहाँ। मेला लाग्ने ठाउँ वरिपरिका होटेलहरू पाल टेन्ट तानेर बनाएको खोइ हेर्नु। खेल मैदानको एरिया।
ढोरपाटन डायमन्ड स्पोर्ट क्लबको खातामा 1 प्लस पुरै 11 हुन सफल छ भने एनआइसीको नम्बर 8।
यता चाहिँ मेला लागिरहेछ।
यहाँ अति नै रोचक भइरहेको छ।
हाम्रो
सम्पूर्ण दर्शक महानुभावहरूले हौसला दिइराख्नु भएको छ।
आमाजु दङ्गै पर्नुभयो, मेला देखेर दङ्गै पर्नुभयो।
हजुर।
फेरि पनि भन्दा भन्दै ढोरपाटन डायमन्ड स्पोर्ट क्लबले आफ्नो खातामा 1
मेला देखेर हो कि दङ्गै पर्नुभयो?
ए जता कतै फनफन घुम्दै हेर्ने भयो।
प्लस गर्दै 12 बनाउन सफल छ भने एनआइसीको नम्बर 8,
मोबाइल त ध्यानै छैन त, जता कतै फनफन घुम्दै।
भलिबल गेम चलिरहेछ।
नम्बर 12 8। फेरि पनि भन्दा भन्दै 12 बनाउन सफल छ भने 1 प्लस गर्दै 13 बनाउन सफल छ भने एनआइसीको नम्बर 8।
अहिले ढोरपाटनमा हिलै छैन नि आम्जु,
नके हेर त्यसो मानो के भएको राष्ट्र प्रमाण त चेप्ने चेप्ने
सधैँ गम्बुट लगाएर आउने। यी यस्तो जुत्ता लगाएर आएको।
गम्बुट लिएर आएँ म। यसो ठुलै ठुलो यस्तो वाला चाहिँ यहाँ त चेप्ले चेप्ले राइट भएन त होला है।
अँ।
ल आऊ आऊ आऊ।
ढोरपाटन डायमन्ड स्पोर्ट क्लबले अन्तिम बल 14 बनाउन सफल छ भने एनआइसीको नम्बर 9 नम्बर 14-9।
आज भिडियो
बा
नै के अरे
ए
कहाँ
हेलो,
बाजा चाहिँ कहाँको, सनाइ चाहिँ एकदमै मिठो।
त्यही हो के
अब हाम्रो लगत्तै मेचीखोला गाउँपालिका 2 वर्सेस
उस्ती छ र।
नाच्न अनि के दिन्न होला।
युवा विकास वातावरण सङ्गठन मञ्चको ग्याप हुन गइरहेको छ।
आमा चाहिँ नाच्नु हतै हतै नाच्नु के लक्खै।
स्वयंसेवक भोलिन्टियर मित्रहरू सम्पूर्ण छिटोभन्दा छिटो
टाइट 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 टाइट।
यस मञ्चमा आउनका लागि अनुरोध गर्दछौँ। सम्पूर्ण स्वयंसेवक भोलिन्टियर मित्रहरू छिटोभन्दा छिटो यस मञ्चमा आउनका लागि अनुरोध गर्दछौँ।
हाम्रो खोलेसबाङको सञ्चारकर्मी आम्जु हुनुहुन्छ। लक्खै ढोरपाटनमा हाम्रो आमाजुको डान्स।
पाटन 7को पूर्वक भएर गेम हेर्नका लागि अनुरोध गर्दछौँ। यो हामीले यो रसी सम्पूर्णले टच गरेको देखिरहेका छौँ। यो रसी टच नगर्नका लागि पनि अनुरोध गर्दछौँ। सम्पूर्ण स्वयंसेवक साथीहरूले यो रसीभन्दा बाहिर सम्पूर्ण दर्शक महानुभावहरूलाई व्यवस्थापन गर्नका लागि अनुरोध गर्दछौँ।
बादलले गर्दा क्लियरै भएन।
हामीले गेम खेल्नेमा डिस्टर्ब हुन सक्छ, गेम घम्सा घम्सी हुने सम्भावना रहेको छ। सम्पूर्ण आयोजकका साथी र सम्पूर्ण स्वयंसेवक भोलिन्टियर साथीहरूले व्यवस्थापन मिलाउनका लागि अनुरोध गर्दछौँ। खेलाडी मित्रहरूलाई खानेपानीको व्यवस्था, बल नियन्त्रण गर्नका लागि पनि भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दछौँ। स्वदेश तथा विदेशमा रहेर पनि सम्पूर्ण दर्शक महानुभावहरूले प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ। दुवै पक्षले खाता खुलाउन सफल भएको छ। नम्बर 1 बराबर। ऐतिहासिक पृष्ठभूमि बोकेको नेपालको एकमात्र शिकार आरक्षण।
ढोरपाटनको खोला,
जुनी जीवन के होला र ओ बहिनी, ओ सासैको बाटो रहेछ क्या।
ढोरपाटनको उत्तरगङ्गा खोला देख्दा ठुलो तर कराउँदैन भन्छ रे कि।
सास रोके त मुर्रो लागेर सास नआए त।
म होइन नमर
अन्त सास आयो बाजे, सास आयो।
होला
कहाँ रोकिएको सास? सास कहाँ रोकेको थियो अहिले निस्क्यो त।
तपाईँहरूलाई देखेँ, छोरी अल्छी हामी परिवार भेट भए सक्यो। कहाँ जाने हो तपाईँ?
खोलातिर जान्दैन अरे कि।
म छिर्दै होइन, सबै हेर्ने, सबै हेर्ने किन त्यस्तो गर्ने।
नानी होइन।
हिँड्नु हिँड्नु।
बहिनी सक्नु होला,
होला।
सक्नु मिलाइदिन्छु।
हामी बहुत सुन्दर, एकदम राम्रो छ।
ए घर छ नि,
खतरा रमाइलो बाजेलाई भेटायौँ के।
त्यसो भए दुईटा पाल्नु सक्नुहुन्न।
बुकाइसक्यो।
अनि हेर्नु हेर लग्छु भन्ने।
आफ्नो छोरी आफ्नो जन्म छोरी जस्तो होइन र बा।
अच्छा।
भैँसीहरू खोला तर्दैछन् चिसो पानीमा।
भिडियो गरायो भने
हजुर।
भिडियो गरायो भने यसरी यसो दिन्छ के आयो होइन त। भिडियो
भिडियो बनाऊ यसो।
मन मेरो
बाजे भिडियो बना।
त्यस्तै गाडी अस्ति यता मान्छे यहीँबाट नजा नजा भने यहीँबाट गयो।
मऱ्यो होला नि बाजे।
मऱ्यो मऱ्यो।
यहाँ यत्रो उता त छैन त तर्नै नसक्ने भइहाल्यो। उता पनि अब
खै त मामा?
त्यो मर्न देख्यो हो।
अहिले के म मोर
जानेकै मान्छे त्यो वहाँबाट छत्तेबाट यहाँ तर्छ न त कहाँ सिधै तर्ने आउने त। एउटा चाहिँ उता सिधै ढल चाहिँ।
भन्नाले यिनी सुब्बाका छोरी होइन कुरा बुझ्दा यो तपाईँलाई सुब्बाको छोरी म साउदीको नुनकिट खाने म पकाउने म चामदार खाने
चामदार हो।
हजुर मेरो खानदान त्यति वर्षको पाएँ। बच्चालाई खोज्दाखेरि अब खाने राम्रो बुझ्दै लगाएर आउँछ जान्छ नमिठो नगर है साथी साथी हाम्रो
ल तरिसके भैँसीहरू। हामी चाहिँ नदी घुम्न हिँडेको। ढोरपाटनको चिसो ए बर्बाद छ।
आउनु तपाईँसित कुरा गर्नु मन छ।
ल ल।
यो सरकारले के भने यो सरकार म पुरै नाले अब 18 वर्ष नपुग्दै बिहे नगर्ने भने। किन बिक्री गरेको?
कहाँबाट ल्याइ पुऱ्याउनु भयो?
रोल्पाबाट हो।
रोल्पाबाट।
पुरा एक नास लिजर
पूजामा काम लाग्ने भेडाहरू। नबीको पुल। कहाँ छौँ अहिले हामी?
हामी आज सेलपाखेको पुल तर्दै
खतरा छ, खतरा खतरा खतरा।
पुल तर्दै मनैमा खेल राखे ढोरपाटन सेलपाखे पदापिर मनैमा खेल राखे भन्ने हो के हो?
पछि पछि चले हो।
मन टोकिबसेर हिँड्दो गराइन।
बस।
टोकाइला कता गएँ?
सेलपाखेको पुल तर्दै हामी।
त्यही
जस्तै ए हम्माम
चकचके केटाकेटी त हो नि।
नहल्लेर उभ्यो त एकछिन एकछिन नउभे नहल्लेर उभ्यो।
अब एउटा यता सिन देखाएर हान्नु त।
पहिला पहिला के अरे कहाँको खोलाले हो प्रत्येक मान्छेको गाने यही खोलाले?
हजुर यही होला। यही त ऊ त कता गुरुगार भन्छ नि, छ्यान्चुङभन्दा उता त्यताको।
असल त पुल छ नि त्यहाँ।
हजुर ढोरपाटन सेलपाखे एरिया। साँझको बेलाको सिन हेर्नु है।
हेलो हेलो हेलो, हामी चाहिँ नबी र सेलपाखेको पुलमा छौँ।
जाडोले मन लाग्यो,
जाडो असाध्यै छ साथी हो। ढोरपाटन आउँदाखेरि चाहिँ एकदमै उ गर्नुपर्छ,
तातो तातो लगाएर आउने,
अलि कपडा चाहिँ गरमवाला लगाएर आउने, रक्सी बोकेर आउने, रक्सी खाने जाडोमा। यतिकै बाँच्न गाह्रो छ यहाँ।
अनि अरू
अरू अब सेलपाखे यो उताको नबी यताको सेलपाखे ठ्याक्कै पुल।
नबी पारी देखेको,
यो खोला उतापट्टि नबी, खोला यता सेलपाखे। पुल चाहिँ नबी र सेलपाखेलाई ठ्याक्कै जोडेको छैन यो पुलले।
य
ए यहाँ अगाडि के छ? धुपधुवा गर्ने होला यहाँ।
यहाँबाट अब
यहाँ फुल पाथी अब चढाउने होला उता अगाडि।
चढाएर अगाडि बढ्ने हो क्या?
चराम फुलपाती।
हाम्रो ग्रुप।
ल ल ल ल, क्यामेरा ब्याक।
बोबोलाई त रौसी लाए जस्तो छ त, लागेको पो हो। हो,
आँखैमा थाहा पायो।
आँखैबाट थाहा पाएँ, हेर्नु न कति क्लियर देख्छ होइन।
कि यताबाट राम्रो आउँछ नि।
फाइनल्ली हामी ढोरपाटन आइपुग्यौँ।
त्यो गाडी जाने कहाँ जाने?
है ढोरपाटनको एरिया हेर्नु है साथीहरू।
पारी छ त्यो हजुर जाने हो।
अहिले त कति हान्छ हान्छ कि गाडी नआत्यो।
होइन, पारी गाडी छैन भने त खोला पारी हो।
खोला चल्छ र कि अहिले त।
हामी काम लाग्यो अहिले।